कला, साहित्य, संगीत, मनोरञ्जन, शिक्षा, स्वास्थ्य, राजनीतिक लगायत सामाजिक विकृति विसङ्गति विरुद्धको साझा चौतारी श्याम घिमिरे युट्युब च्यानल।
हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला।
यो पहिलो बल, यो पहिलो बल डट। यो 20 ओभरको खेल हो। हजुरलाई फेरि जानकारी गर्न चाहन्छु, अर्घाखाँची प्रिमियर लिग APL जिल्लासँग जोडिएको नाम अर्घाखाँची, आफ्नो जिल्लासँग जोडिएको नाम, सबै मिलेर यसलाई बचाउने सबै हाम्रो तपाईँहरूको हाम्रो अभियान। यो दोस्रो बल र यहाँनिर यो एक रन सँगसँगै रोयल सन्धिखर्कले आफ्नो टिमको खाता खोलेको छ। हामी अर्घाखाँची क्रिकेट सङ्घ यस टुँडिखेलमा पाल्नुभएका सम्पूर्ण दर्शकहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ। र यहाँनिर 4 रन। खेल अहिले पहिलो ओभरमै छ।
हेलो अङ्कल दर्शन हजुर, ठिकै छु अङ्कल, एउटा कार्यक्रममा छु, त्यही भएर उठाउनु पाइनँ, भन्नुहोस्। ठिकै छु। ए ल ल, हुन्छ हुन्छ अङ्कल, हुन्छ हुन्छ अङ्कल, हुन्छ। आज त भ्याउन्न होला अङ्कल, यहाँ कार्यक्रममा छु एउटा अङ्कल, कहाँबाट भ्याउने? हुन्छ हुन्छ अङ्कल, हस् हस्।
समाप्तिसँग स्कोर छ 15 रन बिना विकेटको क्षतिमा। र अहिले रोयल सन्धिखर्क भर्सेस सुपर सुपा च्यालेन्जर्स। अहिले खेलको तेस्रो ओभर लिएर आएका छन् प्रेम श्रेष्ठ। अहिले भर्खरै सम्पन्न तिलोत्तमा प्रिमियर लिग टिपिएलमा राम्रो प्रदर्शन गरेका प्लेयर प्रेम श्रेष्ठ। तपाईँलाई जानकारी गराउँदा उनी पनि पहिलो यिनको खुड्किला भनेको यही अर्घाखाँची प्रिमियर लिग एपिएलबाट सुरुवात भएको यिनको। र अहिले यिनी आफ्नो खेल रूपन्देहीमा देखाइरहेका छन्। अस्ति मात्रै भर्खर सम्पन्न खेलमा मलाई लाग्छ शङ्करनगर टिममा होला श्रेष्ठ लाग्न सक्छ। बाहिर हेर्दा सामान्य प्लेयरहरू छन्, सबैजना एउटा लेभलमा पुगेको प्लेयरहरू छ। हामीले प्रत्येक टिममा 3 जना अन्डर 16 को प्लेयर राख्ने व्यवस्था गरेको छ। त्यो राख्नुको कारण अन्डर 16 प्लेयरहरूलाई माथि उकास्नको लागि हो।
दुईटा सुरजले आफै हो।
र अहिले हामी विकेट किपिङको भूमिकामा देख्न सक्छौँ अर्जुन अधिकारी। तपाईँलाई जानकारी गराउन चाहन्छौँ, सोमपाल कामी नचिनेको कोही छैन। सोमपाल कामीलाई एउटा परिचित गराउन मुख्य भूमिका निर्वाह गर्ने अर्जुन अधिकारी, डिपिएल, टिपिएल, इपिएलसम्म खेलेका प्लेयर अर्जुन अधिकारी, अर्घाखाँचीमा स्वागत छ।
निराश भन्दा पनि त्यो पछाडिको मेन प्लेयर हाम्रो इन्जर्ड छ नि त हिजो, त्यो किपिङको।
टिम त राम्रो रहेछ नि त।
टिम त राम्रो, ब्यालेन्स टिम।
सन्जुको बलिङ।
र अहिले क्रिजमा सुजन रायमाझी र रिखीराम थापा। र अहिले खेलको चौथो ओभर चलिरहेको छ। अहिले रोयल सन्धिखर्क भर्सेस सुपर सुपा च्यालेन्जर्स बीच यो तेस्रो अर्घाखाँची प्रिमियर लिग एपिएलको यो पहिलो खेल। र यहाँनिर ब्याट्सम्यान 2 रन लिन सफल भएका छन्। बल हावामा थियो। र यो तेस्रो अर्घाखाँची प्रिमियर लिग एपिएलको र यो समग्र खेलको बारेमा आफ्ना केही प्रतिक्रिया दिनुहुन म नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष र एउटा खेल प्रेमी गणेश खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। चौका पनि प्रहार भएको छ यहाँ। सँगसँगै यो अर्घाखाँचीको क्रिकेट खेलको लागि एउटा कोसेढुङ्गा साबित हुँदै गएको छ यो अर्घाखाँची प्रिमियर लिग। यहाँ खास गरेर अर्घाखाँचीका धेरै खेलाडीहरू थिए, जुन गाउँ गाउँमा बसेर लुकेर बसेका क्षमताहरू पनि थिए, तिनलाई हामीले देखाउन सकिरहेका थिएनौँ। यो खेलले गर्दा अर्घाखाँचीको क्रिकेटमा ती खेलाडीहरू पनि आमन्त्रितको रूपमा आउन पाएका छन्, खेल प्रदर्शन हुन पाइरहेको छ र समग्रमा नेपालमै क्रिकेट खेलको हामीले तीव्र विकास भइरहेको सन्दर्भमा अर्घाखाँचीबाट पनि केही हिस्सा हुने जुन खालको अवसर प्रदान भइरहेको छ। यहाँ हामीले राष्ट्रिय खेलाडीको रूपमा पनि हाम्रा केही खेलाडीहरूलाई उत्पादन गरिसकेका छौँ, जसले अर्घाखाँचीको नाम, सिङ्गो अर्घाखाँचीको नामलाई परिचित गरिरहेको छ। त्यसले गर्दाखेरि पनि हामीले यो खेललाई अझ प्रभावकारी तरिकाले अगाडि बढ्नुपर्छ। त्यसै गरी आयोजकले जुन खालको एउटा ठुलो मेहनत गरेर यस्ता ठुला टुर्नामेन्टहरूको आयोजना गरेको छ, यसमा सबैले हामीले हातमा हात मिलाएर साथ दिनुपर्छ। सकारात्मक कुराहरूलाई सधैँ हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ र यो खेल सफलतापूर्वक सम्पन्न हुनेछ र अहिले सिक्स प्रदान भएको छ। म धन्यवाद दिन चाहन्छु र त्यो बल पनि यता उपलब्ध गराइदिनको लागि म आग्रह गर्छु।
खनालज्यूलाई आफ्ना सान्दर्भिक भनाइको लागि र यसै गरी यो खेलको बारेमा मलाई यो समग्र रूपमा आफ्नो प्रतिक्रिया दिनुहुन म
धन्यवाद ऋषिजी। अर्घाखाँचीको खेलको विकासको लागि, क्रिकेटको विकासको लागि निरन्तर खटिरहनु भएको छ। अर्घाखाँची क्रिकेट सङ्घका अध्यक्ष भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद। गणेशजीले भने जस्तै गाउँमा लुकेर रहेका क्षमतावान खेलाडीहरूको प्रतिभा प्रस्फुटन गर्ने, त्यो क्षमता देखाउने, खेलको विकासको लागि योगदान गर्ने अवसर अर्घाखाँची क्रिकेट सङ्घले र हाम्रो ऋषिजीको मेहनतले यो सम्भव भएको छ। खेल क्षेत्रमा खेलाडीहरूको योगदान सँगसँगै खेलप्रेमी महानुभावहरू ऋषि भएको छ र यो खेल खेलाउनको लागि पनि आर्थिकदेखि लिएर सबै कुराहरू जुटाउन धेरै मेहनत गर्नुभएको छ। धेरै धेरै धन्यवाद फेरि पनि उहाँलाई। अर्घाखाँची प्रिमियर लिग सिजन 3 को यो पहिलो खेल भर्सेस रोयल सन्धिखर्क।
कति ओभर भयो?